अनि पुष्पलालमा अनि कहाँ केटी केटी मिलेर आउनुभयो त, केटासँग आउनुपर्छ नि।
केटै पाएन।
नमस्ते नमस्ते नमस्ते। तपाईँले मलाई चिन्नुहुन्छ हो?
आलु सर।
सही एन्सर दिनुभएको छ, तपाईँले जित्नुभएको छ स्मार्ट वाच है, बधाई छ है।
जितिहाल्यो।
धन्यवाद।
तपाईँले एउटा स्मार्ट वाच चाहिँ जित्नुभएको छ। मेरो झोलामा छ कि छैन यार? कङ्ग्रेचुलेसन है। हेलो गाइज, वाट्सअप, म तपाईँहरूकै आलु दाई। आज चाहिँ म हेटौँडाको एकदमै भाइरल प्लेस, भाइरल ठाउँ पुष्पलाल स्मृति पार्कमा आएको छु। आज चाहिँ यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ दृश्यहरू म कैद गरेर देखाउनेछु र यहाँ चाहिँ घुम्न अनि रमाइलो गर्न आउनुभएका सम्पूर्ण साथीहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। र मेरो ब्याक साइडमा यहाँनिर चाहिँ मेरो ह्यान्डसम ह्यान्डसम भाइहरू हुनुहुन्छ होइन।
हेलो गाइस,
हजुरहरूले सब्सक्राइब गरिदिनु होला गाइस।
Welcome, Like गरिदिनु होला है।
okay.
म चाहिँ
ल गाइस, हाम्रो यहाँ दाइले भोइस दिनुभएको छ प्रकाश ठाकुर।
भाइ कति ह्यान्डसम यार, भाइको नाम के हो भाइ?
म चाहिँ हजुरहरूको ब्लरमा छु र हजुरहरूले लाइक गर्नु होला गाइस, हजुरहरूको लाइक है गाइस।
सही हो, सही सही।
ल ल, हेलो भाइ, कति ह्यान्डसम भाइ यार। भाइको शुभ नाम के हो?
मेरो सुभाष थिङ।
सुभाष थिङ। कहाँबाट हो?
म यहीँ हेटौँडा बस्तीपुरबाट।
बस्तीपुरबाट। अनि आज एक्लै आउनुभयो कि गर्लफ्रेन्ड लिएर आउनुभयो?
साथी छ।
साथी छ?
साथी।
केटी साथी कि केटा साथी?
केटा हो।
केटा हो। ओके, खुसी लाग्यो है भाइ है।
Let's get it.
भाइ अनि
ल गाइस, म चाहिँ एमएमआई प्रोडक्सनबाट आएको। म चाहिँ हजुरहरूको एमएमआई प्रोडक्सन, म एमएमआई प्रोडक्सनबाट आएको।
कुन कुन प्रोडक्सनबाट?
म सुन्दाको स्टुडियो छ पनि, हाम्रो एमएमआई प्रोडक्सनबाट आएको
भाइ एउटा स्टुडियो छ भाइको?
छ। स्पेस हाम्रो स्टुडियो छ।
भनेपछि भाइ सिङ्गर हो?
अँ, म सिङ्गर हो दाजु।
सिङ्गर हो कि ऱ्यापर हो? सिङ्गर हो। ल एउटा गीत जाओस् न त, ल ल जाओस्।
मेरी आमा लैजाऊ आमा, जान सकिन मेरी आमा आमा, मेरी आमा लैजाऊ पर्ला मेरी सम्झ लैजाऊ पर्ला।
दामी छ भाइ, दामी छ ल, दामी छ ल, भयो भयो, thank you, खुसी लाग्यो।
धन्यवाद। को को हेर्छ यो हाम्रो खोला? को कसले हेर्छ होला यो त?
यो सबैले हेर्नुहुन्छ, सबै नेपालभरिको मान्छेले हेर्नुहुन्छ है।
सबैले नेपाली। अच्छा, यता पनि देखाइदिनु होला।
नाच्दै हिँड केटा हो।
उयो के मेरो नाम फ्यान्टा फ्यान्टा भनेर राखेको थियो कि होइन, अनि अब के गर्ने त, अनि फ्यान्टा भन्न आएन कि मलाई, अनि चिलाएर बसिदिएको त हो।
अनि के भनिदिएको त भाइ? त्यो चुप लागेर बसिदिएको?
किस गर्न पाउँदैन हो यहाँ? किस
पाउँदैन भाइ, पाउँदैन।
देखाउनु न, देख्नु।
वा, अनि चाहिँ कार्य नगरिदिनु होला अरे है।
नो ओके,
हेलो भाइहरू, नमस्ते।
हजुर नमस्ते, म रातमाटेदेखि।
कहाँदेखि आउनुभयो? रातमारीदेखि।
हजुर, सबजना भाग्छ कि दाइ?
सबैजना भाग्नुभयो त यार है, सबै भाग्नुहुन्न नि त होइन?
बस न बस,
म भाग्दिनँ।
भाइको नाम के पऱ्यो होला यार?
समीर स्याङतान।
समीर स्याङतान हो।
हजुर,
अनि वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
वर्ल्ड कप हेरेको छैन नि दाइ, निन्द्रै फाल्दिनँ कि।
हेर्नु भएको छैन?
निन्द्रा फालेर कसले वर्ल्ड कप हेर्छ दाइ? बिहान हाइलाइट्स हेर्ने त्यति हो।
अनि तपाईँको हात खोइ यार?
मेरो हात
ए छ रहेछ, ल ठिक छ होइन।
पैसा नि निस्क्यो त।
अनि समीर भाइ,
हजुर
वर्ल्ड कप हेर्नुहुन्न तैपनि फ्यान त होला नि?
फ्यान घरमा छ नि दाइ।
कुन चाहिँको फ्यान हो त? फ्यान त्यो फ्यान भनेको होइन के, कुन खेलाडीको फ्यान हो भाइ भनेको?
हजुर दाइ, म खेलाडी अब भन्नुपर्दा त मेसी हो।
मेसी है।
हजुर,
अनि अहिले नर्वेबाट खेल्ने एकजना एकदम भाइरल भइराखेको छ, अग्लो अग्लो खेलाडी है, त्यो खेलाडीको नाम थाहा छ?
हालान्ड भन्नुभयो।
हालान्ड है। ल, हालान्डको बारेमा एउटा क्विज गर्छु है, सही एन्सर दिनुभयो भने तपाईँले एउटा स्मार्ट वाच चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ओके, त्योभन्दा अगाडि मलाई चिन्नुहुन्छ कि हुन्न तपाईँले?
हजुर, हजुर, तपाईँ आलु दाई।
आलु दाईको गीत याद छ कि छैन?
आलु दाईको गीत सुनेको थिएँ सुन्न चाहिँ, तर प्रष्ट याद चाहिँ गरेन।
ओके, तिम्रो बुढो विदेशमा हो, सुन्नुभएको
अलिकति एक लाइन भनिदेऊ न।
हजुर, तिम्रो बुढो विदेशमा त्यो सुनेको छु टिकटकमा धेरै बार।
छ? ओके, क्विज चाहिँ आजको लागि तपाईँको लागि चाहिँ के छ भने, जुन नर्वेको खेलाडी छ नि हलान, हलानको चाहिँ उचाइ कति छ?
हजुर, उचाइ 6 फिट 4 इन्च।
वाउ, कङ्ग्रेचुलेसन, तपाईँले सही एन्सर दिनुभएको छ, तपाईँले जित्नुभएको छ स्मार्ट वाच है, बधाई छ है।
करेक्ट एन्सर जितिहाल्यो।
धन्यवाद।
ओके, यो भिडियो चाहिँ एडी भ्लग आलु दाईमा आउँछ है त।
हजुर, हस्, धन्यवाद।
Okay, thank you.
धन्यवाद हजुर।
वा, कति ट्यालेन्ट थियो भाइ यार है, कति ट्यालेन्ट है त्यो भाइ है।
हेर्नु घडी, मैले पाउनु पर्ने घडीहरू चाहिँ खासमा हो कि होइन?
अब अर्को क्विज के सोध्ने होला है, के सोध्ने होइन, आलु दाईको रियल नेम के हो भन्ने सोधौँ क्या है,
अर्को रियल नेम, रियल नेम ल के होला त रियल नेम?
कसलाई नि थाहा छैन होला रे।
तिमीलाई थाहा छ भाइ?
थाहा छैन।
थाहा छैन है? भाइ हो नि होइन त भाइ?
ल गाइस, हाम्रो यहाँ ब्लर बाँध्दै हुनुहुन्छ हाम्रो एउटा दाइले।
गाइज, म चाहिँ पब्लिकमा त्यति बोलेको छैन, त्यही भएर अलिक कन्फ्युज भइरहेको छु, कन्फिडेन्ट आएको छैन होइन, बिस्तारै बिस्तारै आइहाल्छ। यहाँ सपोर्ट गर्दै हुन्छ भतिजहरूले है, भाइहरूले।
अब एक हप्तापछि डेन्जर हुन्छ अङ्कल।
डेन्जर हुन्छ है, डेन्जर त पहिलेदेखि डेन्जर हुन्थ्यो र अङ्कल यार।
पहिल्यैदेखि अनि बच्चैदेखि।
अनि हेलो भाइहरू,
Hello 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 hello
नमस्ते नमस्ते नमस्ते।
नमस्कार भाइ।
तपाईँले मलाई चिन्नुहुन्छ हो?
किन नचिन्नु?
hello sir.
तपाईँलाई नचिनेको होला त।
हजुरको घर?
मेरो है शान्तिनगर,
शान्तिनगर है। हजुरको शुभ नाम?
पूर्ण श्रेष्ठ।
पूर्ण श्रेष्ठ है। अनि यता खिच्दै हुनुहुन्छ, मलाई खिच्नु भयो कि तपाईँलाई खिच्नु भयो?
तपाईँले खिच्यो, तपाईँले खिच्यो।
हजुर, ए ओके। अनि पूर्ण सर, आज घुमघामको लागि पुष्पलाल स्मृति पार्कमा आइपुग्नु भएको छ है, कस्तो लाग्दैछ?
हजुर भाइ, हजुर, एकदम राम्रो, रमाइलो छ।
भनेपछि मलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ,
मजाले आलु दाइ त हो नि।
टिकटकमा देख्नु भएको छ।
टिकटकमा तपाईँको भिडियो हेरेर आउँछु नि म।
ओके, तपाईँले मलाई कतिको चिन्नुहुन्छ है?
हजुर
एउटा क्वेसन गर्छु,
हजुर हजुर,
त्यो क्वेसनको सही एन्सर आयो भने तपाईँले एउटा स्मार्ट वाच चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ओके है त। आलु दाई भनेर तपाईँले चिन्नुहुन्छ, आलु दाईको यानि कि मेरो रियल नेम के हो?
हजुर। त्यो चाहिँ मलाई थाहा भएन।
थाहा भएन।
टिकटकमा त खालि त्यही भनेर आउँछ।
ओके, अब हेर्नु होला है, टिकटकमा पनि छ अनि युट्युबतिर पनि छ।
हजुर हजुर हजुर,
ओके, हुन्छ, कुराकानी गरिदिनु भयो, thank you so much है, खुसी लाग्यो।
धन्यवाद।
हस्, thank you.
धन्यवाद। दुईटा घडी चाहिँ भरिरहेको
हेलो, नमस्ते। हजुरहरू कहाँदेखि आउनुभयो? भीमफेदी। ओके, अनि यतै बस्नुहुन्छ कि घरबाट आउनुभयो?
हामी यतै बस्छौँ।
अनि हजुरको शुभ नाम?
क्रिस्मा राणा मगर।
कृष्मा राणा मगर। हजुरको?
निर्जला चिनी मगर।
यो डल्लीको?
रेबिका आले मगर।
रेणुका आले मगर। के गर्नुहुन्छ हजुरहरू, पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हामी पढ्छौँ।
कति कतिमा पढ्नुहुन्छ?
11मा।
11मा। सबैजना हो?
हजुर।
ओके, अनि कस्तो चल्दैछ यहाँहरूको पढाइ?
एकदम राम्रो, ठिकै।
अनि पुष्पलालमा अनि कहाँ केटी केटी मिलेर आउनुभयो त, केटासँग आउनुपर्छ नि।
केटै पाएन।
ए, केटा पाउनु भएन? ओके, ठिक छ। तपाईँहरूले मलाई चिन्नु भएको छैन होला है?
आलु सर,
छैन। ओके, टिकटकमा चाहिँ देख्नु भएको छ? नाम थाहा छ मेरो तपाईँलाई?
थाहा छैन।
थाहा छैन।
आलु सर।
ओके, ठिक छ होइन। Okay, thank you so much है, कुराकानीको लागि thank you so much है त।
So bad. बहिनीहरू त्यो बोर लागिरहेको
दामी छ गाइज होइन। ओ डुङ्गा खोइ त भाइहरू
हजुर सर,
डुङ्गा त यहाँ छोपेर आएछ जस्ताले
यहाँ? ए हो रहेछ यार, उता पनि चलिरहेको छ नि एउटा।
चलिरहेको
जाउँ एक राउन्ड हानिदिउँ जाउँ।
मान्छेलाई सोध्नु न त क्वेसन सोध्नु पैसा।
दुई बाटो किन बनायो ब्लग बनायो? खोइ अलिकति कसले खोज्नु अब
यो फुल त दामी आउँछ या।
ल आलु दाइ आइपुगेको छ त, के छ खबर?
हजुर नमस्ते, ठिक छ हजुर, आरामै छु सर।
आरामै हो नि? के भ्लगमा त क्या?
हजुर हजुर हजुर। ओ ठिक छ, अब
हानिहाल्यो।
हानिहाल्यो होइन, नहान्नु थियो हानिहाल्यो।
भाइ सुन्नु सुन्नु।
भएन, अहिलेसम्म भएन। अनि म त
नमस्ते बा।
नमस्ते।
ओ अनि तपाईँको हातमा त केरै केरा छ त यार बा।
छ केरा छ हजुर।
केरै केरा, केरा धेरै मनपर्छ क्या तपाईँलाई?
केरा मन पनि पर्छ। यहाँ चाहिँ ओम शान्ति यहाँ माताजीहरूले लिएर आइरहनुहुन्छ।
हजुर हजुर
अन्त धेरै जस्तो केरा उहाँहरूले लिएर आएको मै खाने हो, यहाँ अरूले खाँदैन।
हजुर हजुर। अनि यो झोलामा के छ बा?
यो झोलामा
हजुर।
मोबाइलहरू छ, पानीमा झर्छ भनेर म डुङ्गा चलाउने।
अनि तपाईँ चाहिँ यहाँ के, तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ कि के छ, कस्तो छ?
हजुर, म यहाँको कर्मचारी हो।
के गर्नुहुन्छ हजुर चाहिँ?
म डुङ्गा चलाउने काम गर्छु यहाँ।
ओ डुङ्गा चलाउनुहुन्छ है। डुङ्गा चढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु पऱ्यो पुष्पलालभित्र चाहिँ।
हजुर, यहाँ आउनु पर्यो। डुङ्गा
एकजना बराबर चाहिँ कति लिनुहुन्छ?
एकजना बराबरको 50 रुपियाँ हो, सानाहरूको 30 रुपियाँ।
कति मिनटको हो?
साना भन्नाले चाहिँ नि अब 5 वर्षभन्दा माथिकोलाई 30 रुपियाँ।
कति कति मिनटको चाहिँ 30 रुपियाँ हो?
यो राउन्ड सिस्टम छ मिनेट
हजुर। ए राउन्ड घुम्ने है। ए क्या बस्न मन लागेर हुन्छ, अर्काको केटाकेटीहरू भर्खर आएर बस्या हुन्छ, तपाईँले सिट्टी फुकिदिनुहुन्छ है, अनि हतार हतार जानुपर्ने हुन्छ
होइन। अहिले त 6 बजीबाट अहिले लगभग 7 बज्न खोज्छ हो।
है। ओके,
अब 7 बजीबाट नि उता साँझसम्म राखिदियो भने फेरि यहाँ त फेरि केटाकेटीहरू खुब खेल्छन्,
के खेल्छन् हौ बा?
काख काखमा खेल्छन्, चुम्माचाटी गर्छन् हो।
हो र है, तपाईँले देख्नु भएको छ?
किन नदेखिने नि?
ओहो, अनि त्यस्तो गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, त्यस्तो नगर्नु भनेर चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले एक नम्बरमा गेट बन्द गरेर उनीहरूलाई लखट्ने गरेछ,
हजुर हजुर। अनि दिउँसो चाहिँ त्यस्तो कार्य, दिउँसो चाहिँ त्यस्तो कार्य हुँदैन
पुलिस बोलाइदिएर। दिउँसो पनि बस्छन्, बिहोस भएर गोटी खाएर बिहोस भएर त्यस्तो नाङ्गै काखमा पनि बस्छन्
हो। ओहो, त्यस्तो चाहिँ गर्नु भएन है।
हो।
त्यसरी अब बस्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
बस्ने होला कि अबदेखि आइन्दा यस्तो नगर्नु होला, पुलिसहरू कब्जामा पर्नु होला, जेलमा पर्नु होला।
हजुर हजुर।
यस्तो गोटी खाएर नाइटामा सुई नै चाहिँ नि देखेको एक फेर। अनि डिसी साहेबलाई बोलाएर हामीले चाहिँ नि जिम्मेदारी लगायो।
ओहो है।
स्माइल।
अनै छ। आजको भ्लगमा चाहिँ धेरै साँझ परिसकेको छ। मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। हामी यहाँ पुष्पलालको पार्कमा घुम्दैछौँ।
टक्क फुलमै फुल छ, फुल कुद्नु मन लाग्छ यार। त्यहाँ हेर्नु न, उतादेखि फोटो खिचिहाल्नु फेरि। उहाँ त
जाने भाइहरू
जान दाइ।
ल आइरे अङ्कल भन न यार।
ए अङ्कल जान्ला अङ्कल।
रुम जाने हो?
अँ
ल ल राम्रोसँग जानु है।
केटी चाहियो मलाई,
केटी चाहियो? ल कोही केटी छ भने कमेन्ट गर्नु है साथीहरू है।
मान्छे यही हो।
मान्छे यही हो रे। हेलो सर, हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै छु।
पुष्पलाल पार्क घुम्न आउनुभयो, कहाँदेखि हजुर?
हजुर हजुर। म रौतहटबाट हो, तर बसाइ चाहिँ यतै हो लगभग।
रौतहटबाट। हजुरको शुभ नाम?
सञ्जय यादव।
सञ्जय यादव।
हजुर हजुर, सानो पोखरा बासुकोला पार्टी प्लेस हो।
बसाइ यतै हो? हजुर हजुर। अनि वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
ए हस्, तपाईँले वर्ल्ड कप हेर्ने गरेको छु।
हजुर हेर्नुहुन्छ?
हजुर हजुर,
कुन खेलाडीको फ्यान हुनुहुन्छ हजुर?
त्यो मेसी।
मेस्सीको फ्यान हुनुहुन्छ?
हजुर हजुर।
अनि अहिले एउटा नयाँ खेलाडी आएको छ नि, अग्लो अग्लो है, नर्वेबाट, हालान्ड है।
ए होल्यान्ड कि के त? हल्यान्ड होइन, हल्यान्ड।
हालान्डको बारेमा एउटा क्वेसन गर्छु म हजुरलाई है त।
अब भन्नु न।
जुन हालान्डजी हुनुहुन्छ नि खेलाडी, उहाँको चाहिँ हाइट ठ्याक्कै मिलाउनु भयो भने तपाईँले एउटा स्मार्ट वाच जित्न सक्नुहुन्छ है त।
हजुर हजुर हजुर, ठिक छ, ट्राई चाहिँ गर्छु, तर म अब बढी हेर्ने भनेको मेसीको हेर्ने गरेको छु होइन, जुन खेलाडीसँग हुन्छ नि त, अनि प्रायः मेसीको हेर्ने गरेको छु, ह्याल्यान्डको चाहिँ हेर्ने गरेको छैन, तैपनि म कोसिस गर्छु त्यसको लागि।
हजुर हजुर। ओ ओके।
अनि I think म
हालान्डको फिक्स हाइट कति होला?
फिक्स हाइट 6.4 होला।
6.4 है।
4।
यो पनि करेक्ट एन्सर भएको छ है। अघि पनि एकजना भाइले मिलाउनु भएको थियो। बधाई छ, तपाईँले एउटा स्मार्ट वाच चाहिँ जित्नु भएको छ। मेरो झोलामा छ कि छैन यार? कङ्ग्रेचुलेसन है। Okay, thank you. यो भिडियो चाहिँ एडी ब्लग आलुदाई युट्युब च्यानलमा आउँछ है।
हस् हस्।
ओके
ए तपाईँको मैले टिकटकमा देखेको जस्तो लाग्छ, आलु दाइ है, त्यही त देखेको जस्तो लाग्यो है।
आलुदाई, हजुर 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 हजुर। हस्, thank you है। हेर्नु होला है त, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हस्, हुन्छ ल, हस् ल, बाई।
बाई।
जानु नि तपाईँ त यहाँ बिचमा बस्नु जानु, त्यहाँ अर्कै अर्कै गर्ने भएको मान्छे किन त्यहाँ बस्नुभयो?
एकचोटि हाई गरिदिनु न प्लिज। आलु दाईहरू चिन्नु हुँदो रहेछ, thank you, खुसी लाग्यो है। के हुँदैछ हजुरहरूको यहाँ? सुट हुँदैछ। ओके, गुड लक हजुरहरूलाई। हो ल, टिकटक, युट्युब, फेसबुक सबैमा आउँछ है। हस्, thank you. Guys, हामी चाहिँ अब पुष्पलाल पार्कबाट निस्किसकेका छौँ। ब्याकग्राउन्डमा भजनहरू, गीतहरू बजिरहेको छ, कपिराइट लाग्न सक्छ है। कपिराइट लाग्यो भने यो भिडियो म्युट हुनेछ। Thanks for watching. सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.